इन्जुरी भयो भनेदेखि हजुरहरूलाई हामीले नजिकको हस्पिटलमा इभ्याकुएट गर्नेछौँ। त्यसको लागि पनि हजुरले साह्रै वरि नगर्नुहोला। माइनर इन्जुरीको लागि हामी आफैले यहाँ के अरे फर्स्ट एड पोइन्टमा चाहिँ लगेर तपाईँहरूलाई चाहिँ हामीले फर्स्ट एड दिनेछौँ। टोइलेट चाहिँ त्यो मेन इन्ट्रेन्सकै सुरुमा यता पस्ने बेलामा राइट साइडमा छ, सायद तपाईँहरूले सबै देखिसक्नु भएको छ होला। अनि हाम्रो खानाको लागि चाहिँ हामीभन्दा पछाडिपट्टिको त्यो हलमा छ, त्यसमा जान सक्नुहुन्छ पछि। त्यसै।
स्वाभिमानी कर्मनिष्ठ इमान्दार अमर वीरका सन्तान। जोगाउँ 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 बचाउनु छ मगरको अमूर्त पहिचान। जोगाउँ जोगाउँ।
नमस्कार, म मगर सङ्घ युकेको कोषाध्यक्ष श्री होम रोकाको तपाईँहरूलाई नमस्कार छ। र आज हाम्रो 38औं मगर दिवस यो रेडिङ लेजर सेन्टरमा चाहिँ भव्य रूपमा चाहिँ सम्पन्न हुन गइरहेको छ। र आज यहाँ हाम्रो मगर सङ्घ युकेमा चाहिँ 12वटा ब्रान्चहरू छन्। त्यसैमा चाहिँ पुन मगर समाज र पुन समाज लगायत हामी 14वटा चाहिँ ब्रान्चसँग चाहिँ हामी भव्य रूपमा चाहिँ मगर सङ्घ युकेले चाहिँ यो 38औं मगर दिवस एकता दिवस भनेर हामीले भन्ने गर्छौँ। यो एकता दिवस आज भव्य रूपमा चाहिँ रेडिङको लेजर सेन्टरमा चाहिँ मनाउन गइरहेका छौँ। र आजको हाम्रो यस 38औं मगर दिवसमा चाहिँ हाम्रा सांस्कृतिक विद, इतिहासविद, हाम्रा मगरहरूको चाहिँ महान महिला श्री बम कुमार बुढाथोकी चाहिँ आजको मुख्य अतिथिको रूपमा आउनु भएको छ। उहाँ नेपालदेखि गएको हप्ता आइसक्नु भएको छ र आज उहाँको प्रमुख अतिथिको रूपमा चाहिँ मगर सङ्घ युकेको चाहिँ मगर दिवस भव्य रूपमा सम्पन्न हुन गइरहेको छ। मेरो छोटो शब्द यहीँ राख्न चाहन्छु। Thank you.
सांस्कृतिक टोलीलाई पनि विशेष धन्यवाद दिँदै अब हजुरहरू फोटो सेसन सिद्धिएपछि यो स्टेजबाट, यो मञ्चबाट बिस्तारै हजुरहरू चाहिँ नि पछाडि गएर चाहिँ आफ्नो सिटमा चाहिँ नि संसारबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई श्री सुनिल राणा मगरज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। कृपया सबैले एकचोटि ताली मारेर उहाँलाई चाहिँ नि स्वागत गरौँ। अलिकति ताली अलिकति इनफ भएन, कृपया अलिकति ताली चाहिँ दिनु पर्यो है। Thank you. त्यस्तै प्रकारले भनेर आउनु भएको छ, हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकारेर आउनु भएको छ उहाँ हाम्रो एकदमै अग्रज दिदी बोम कुमारी बुढा मगर दिदी, उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। कृपया ठुलो ताली दिएर बोम कुमारी दिदीलाई एकचोटि सबैले स्वागत गरौँ। Thank you. त्यस्तै प्रकारले आजको हाम्रो विशेष अतिथि नेपाल एम्बासी लन्डन, नेपाली एम्बासी लन्डनबाट हाम्रो एम्बासीलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ हाम्रा थर्ड सेक्रेटरी तेजेन्द्र रेग्मीज्यू, उहाँले पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रकारले हाम्रो विशेष अतिथिमा एनआरएन युकेको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ हाम्रो भाइस प्रेसिडेन्ट प्रेम गाहा मगरज्यू, हजुरले पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। विशेष अतिथिकै क्रममा हाम्रा जनजाति महासङ्घ युकेका अध्यक्ष जङ्ग सुनुवारज्यू, हजुर कता हुनुहुन्छ? यदि आउँदै हुनुहुन्छ भनेदेखि ठिकै छ, यदि यहाँ हुनुहुन्छ भने कृपया हजुरले पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। र हाम्रो तेजेन्द्र रेग्मीज्यूलाई हामी एउटा मगरको भाङ्रा लगाएर पनि हामीले उहाँलाई सम्मान गर्न चाहन्छौँ, कृपया स्वीकार दिनुहोला। अब त्यसै गरी हाम्रो विशेष अतिथिमा जनजाति महासङ्घ महिला महासङ्घको आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु र सेम टाइममा उहाँलाई खाता लगाएर हाम्रो मगर सङ्घ युकेको तर्फबाट स्वागत पनि गरिदिनु म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अब हाम्रो तमु समाज युकेका अध्यक्ष हाम्रो अतिथिको आसन ग्रहण गरिदिनु होला। चुम्लुङ युकेको उपाध्यक्ष भाइस उपाध्यक्ष उहाँलाई पनि हामीले thank you खाता लगाएर नाम लिन्छु, हजुरहरूले छिटो खाता लगाएर उहाँलाई सम्मान गरिदिनु होला। सर्वप्रथम तनहुँ जिल्ला समाज युकेका हाम्रा एडभाइजर राज साथीहरूले, त्यस्तै प्रकारले हाम्रा अर्का अतिथि हुन्छ गुल्मी जिल्ला समाज युकेका अध्यक्ष श्री टोप पल्ली मगरज्यू, हजुरले पनि आसन ग्रहण गरिदिनु होला र उहाँलाई खाता लगाएर सम्मान गरिदिनुको लागि हाम्रा साथीहरूलाई पनि त्यतातिर त्यो तर्फतिर चाहिँ लागिदिन म अनुरोध गर्न चाहन्छु। यता ओर र पर छ, अलिकति माइन्ड नगर्नु होला, ढिलो चाँडो आउँछ है। त्यसै प्रकारले मोना युकेका अध्यक्ष दल जुगजालीज्यू, उहाँले पनि आसन ग्रहण गरिदिनु होला। तपाईँहरूलाई जे यसरी आउँछ चिन्ता नगर्नुहोस्, खाता चाहिँ सबैलाई सम्मान गरिदिनु होला हाम्रो कार्य समितिको साथीहरू। त्यस्तै प्रकारले बागलुङ जिल्ला समाज युकेको अध्यक्ष तथा हाम्रा केन्द्रीय समिति मगर केन्द्रीय समितिको महिला उपाध्यक्ष हाम्रो छवि माया पुन आफै पनि के अरे हाम्रो कार्य समिति हुनुहुन्छ, उहाँले पनि आसन ग्रहण गरिदिनु होला यदि मिलेसम्म। त्यस्तै प्रकारले पर्वत जिल्ला तथा विन्चेस्टर ब्रान्चका सचिव खेम आले मगरज्यूले पनि आसन ग्रहण गरिदिनु होला। अध्यक्ष बल पूर्जा मगर नेत्र आलेज्यू र कर्ण दर्लामीज्यूलाई ग्रहणको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। कृपया तपाईँहरूले सबैले ठुलो तालिया। Thank you. अब कृपया सबै एकजना सबै हामी एकचोटि उठिदिनु। अब हामी युकेको तर्फबाट र मगर महिला सङ्घ युकेको अध्यक्ष र मगर महिला सङ्घले दोसला ल एकचोटि फेरि ताली लगाउनुहोस् है कृपया। Thank you. त्यस्तै प्रकारले मगर महिला सङ्घ युकेको अध्यक्ष विष्णु श्रीज्यूले दिदीलाई एउटा मोमेन्टो दिएर स्वागत गर्दै हुनुहुन्छ र फुल दिनको लागि हाम्रो संस्थापक मगर महिला सङ्घ संस्थापक तथा जनजाति महासङ्घ युकेको एडभाइजर हिमाली राणाज्यूले फुलको गुच्छाले पनि स्वागत गर्नुहोला। फोटो सेसनको लागि चाहिँ कृपया अलिक छिटो गरिदिनु होला। अरू कुनै अब लाउने छ भने छिटो लगाइदिनु होला, अलिकति ढिलो नगरिकन। ल अब सबैले खाता लगाएर अलिकति ढिलो हुन्छ, कृपया माइन्ड नगर्नु होला। अब छिटो चाहिँ यो स्पेसलाई क्लियर गरिदिनु भयो। धेरै पछाडि परिरहेका छौँ समयभन्दा हामी, त्यस कारणले गर्दाखेरि हजुरहरूले।
मिस्टर शेरखान शङ्का अनिलनाथ मणि मकजुल स्टेट फन्डका ट्रस्टी।
धन्यवाद मगर सङ्घ युकेका महासचिव रुद्र थापाज्यू। सर्वप्रथम उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा 38औं मगर दिवस तथा 143औं लखन थापा स्मृति दिवसको हार्दिक शुभकामना। आज ऐतिहासिक फागुन 15 को अवसरमा 38औं मगर स्थापना दिवस मगर सङ्घ युकेका आदरणीय सुनिल राणाज्यू 38औं मगर दिवसका प्रमुख अतिथि, नेपालका पूर्व पहिलो मगर सांसद तथा मगर महिला फाउन्डर, आदिवासी जनजाति महासङ्घ नेपालका महिला फाउन्डर, छोटकरीमा भन्दा मगरका जिउँदो ऐतिहासिकविद आदरणीय बम कुमारी बुढा मगरज्यू, विशेष अतिथि नेपाली दूतावास लन्डनबाट थर्ड सेक्रेटरी आदरणीय तेजेन्द्र रेग्मीज्यू, विशेष अतिथि एनआरएन युकेका अध्यक्ष उपाध्यक्ष श्रीमान प्रेम गाहा मगरज्यू, जनजाति महासङ्घ बेलायतका अध्यक्ष आदरणीय जङ्ग सुनारज्यू, अतिथि।
तर्फबाट जोड्ने अगेन मलाई यहाँनिर पाहुना सत्कारको लागि मलाई हाम्रो जेनरल सेक्रेटरीले मलाई जिम्मा लगाइदिनु भएको छ। विशेष गरेर मेरो पछाडि चाहिँ नि हाम्रो मगर महिला सङ्घ युकेका दिदीबहिनीहरू सम्पूर्णको यसमा ठुलो हात रहेको छ। यसमा ढिलो नगरिकन छिटो गर्नुहोस् है। यति भन्दै म यस मञ्चबाट बिदा चाहन्छु। आशा छ तपाईँहरूले यो आजको मगर दिवस रमाइलोसँग बिताउनुहुनेछ।
साथै म जानुभन्दा अगाडि सानो इन्फर्मेसन दिन चाहन्छु। मेरो यो आशा छ तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला। भरपुर मनोरञ्जन अहिले एकछिनमा आउनेछ। हाम्रो काउलीपुरी लगायत अरूहरूको लागि त्यसमा त्यहाँ डेस्कमा पनि गइदिनु होला भन्ने धेरै धेरै धन्यवाद।
पत्रको जिम्मेवारी आएको हुनाले हामीहरूको फर्स्ट प्राइज चाहिँ 1 तोला सुन छ। एकदमै यो पनि हाम्रो र हजुरले कृपया प्लिज जसरी भए पनि।
एडभाइजर
हाम्रो निर्मल पूर्जा एमपी निम्स दाई भनेर चिनिन्छ, उहाँको लागि चाहिँ हामी तपाईँको सामु हेल्प माग्न आएको थियो त्यो बेला दुईवटा बक्स लिएर। अनि त्यो सालमा हाम्रो झन्डै 1000 पाउन्ड उठेको थियो मगर दिवसको दिन लास्ट इयर एम्पायरमा। अनि यो साल पनि त्यस्तै हाम्रो अर्को साहसिक दाई, हाम्रो आदरणीय प्यारो दाई हुनुहुन्छ हरिबुढा मगर।
जनसङ्ख्या 18,87,733 अर्थात् कुल जनसङ्ख्याको 7.12% मगरहरू रहेको पाइएको छ। उपतहहरूमा जम्मा 871वटा देखिन्छ। लखन थापा पहिलो सहित राणा शासन विरुद्ध राजनीतिक द्रोह गरेको पाइन्छ भने 2007 सालमा पनि मगरहरूको योगदान दिएको हामीले इतिहासहरूमा पढ्न पाइन्छ। मगरहरूको साङ्गठनिक इतिहास हेर्दा 2012 सालमा काठमाडौँमा पहिलो रक्षा मन्त्री गिरीप्रसाद बुढाथोकीको अगुवाईमा काठमाडौँमा मगर समाज सुधारको स्थापना। 2014 सालमा तनहुँको केशव टारमा स्वर्गीय एकदेव आले मगरको संयोजकत्वमा मगर कल्याणकारी सङ्घको स्थापना। 2014 सालमा गुल्मी भार्सेमा पूर्व मन्त्री गिरीप्रसाद बुढाथोकी अध्यक्ष नेम थापा सबै कुराहरू।
सोनी हो यो।
लखन थापा मगरको 143औँ
ङै झोर्लाङ छिरिङ मगर दिवस सायद अन्याय नहोला म मगर कुरा बोल्दाखेरि, त्यसकारणले गर्दा बुझ्नेहरूलाई चाहिँ ठिकै छ, नबुझ्नेहरूलाई पनि कोसिस गरिदिनुहोस् बुझ्नको लागि, साथै धैर्य भइदिनुहोस्। र तपाईँहरू सबैलाई मेरो नमस्कार। झोरले जेदौ सेमिङ पाओ। अगाडि हामीले भर्खरै इतिहास नै हामीले सुनिसक्यौँ। देवी आलेज्यूले धेरै रिसर्च गरेर ल्याउनु भएको छ।
मगरज्यू र यसको उहाँको सेक्रेटरी चम्पा थापाज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरू यो स्टेजमा आएर हामी समक्ष एउटा बधाई लिनको लागि चाहिँ आउनको लागि म अनुरोध गर्न चाहन्छु। मगर सङ्घ युकेको सबभन्दा कान्छो संस्थाको रूपमा अहिले भर्खरै खादाले चाहिँ सम्मानित हुनुहुन्छ हाम्रा टङ्क मगरज्यू। त्यस्तै प्रकारले हाम्रो सचिव हुनुहुन्छ चम्पा थापा मगरज्यू, उहाँलाई पनि बधाई छ। अनि ट्रेजरर हाम्रो मिस्टर बलाल हुनुहुन्छ, पूर्ण बलालज्यू, उहाँलाई पनि बधाई छ। हाम्रो एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ बुद्ध थापा। त्यस्तै गरी अर्को एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ हाम्रो चुडक थापा। ल हाम्रो यो संस्थालाई चाहिँ स्थापना गर्नको लागि धेरै हामीले लगभग 6-7 महिनादेखि लिएर एकदमै होमवर्क गरेका थियौँ। त्यसमा विशेष भूमिका निभाउने हाम्रा एडभाइजर एकदमै हाम्रा चाहिँ नि एकदम के अरे सरू इमेजका चाहिँ नि प्रोपराइटर भीम सारू मगरलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। उहाँले गरेको भूमिकाको लागि हामी धेरै धेरै धन्यवाद। भर्खरै हामीले चित्र राणा मगरज्यू, उहाँ चाहिँ एडभाइजर हुनुहुन्छ र उहाँलाई पनि हामीले चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँले गरेको एउटा भूमिकाको लागि। र हाम्रो एक्जिक्युटिभ मेम्बर जामलाल पुन मगरज्यू हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
विशेष कारणवश सम्पूर्ण कार्य समितिका साथीहरू यहाँ उपस्थित हुन सक्नु भएको छैन र पनि यति धेरै उहाँहरू उपस्थित हुनुभएकोमा चाहिँ हामी गौरवान्वित छौँ र एकदमै राम्रो गर्नुभएको छ। फर्स्ट टाइम नै हामीले सोचेभन्दा राम्रो मेम्बरको साथमा ज्यूले चाहिँ सम्मान गरिदिनु होला। अर्को हाम्रा साथी हुनुहुन्छ दलबहादुर थापा रेडिङ, उहाँ ट्रेजरर हुनुहुन्छ रेडिङ ब्रान्चको। उहाँले पनि अहिलेसम्म दिनुभएको अतुलनीय सहयोगको लागि मगर सङ्घ युके आभार प्रकट गर्दै उहाँलाई सम्मान गर्न चाहन्छौँ हामीले। अर्का हाम्रा अत्यन्तै हार्ड वर्किङ मेम्बर केन्ट ब्रान्च युकेका ट्रेजरर रिम काउछा मगरज्यू, हजुर पनि कहाँ हुनुहुन्छ, कृपया आउनुहोला। तपाईँले दिनुभएको हामीलाई यो सहयोगको लागि हामी एकदम आभार प्रकट गर्न चाहन्छौँ। त्यस प्रकारले हाम्रो अर्को एप्रिसिएसनको पात्र हुनुहुन्छ केन्ट ब्रान्चकै assistant treasurer Jaibahadur Pun मगरज्यू, उहाँलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। कृपया जयबहादुर पुन मगरज्यू आउनु भएको छ भने, जयबहादुरजी आउनु भएको हुन्छ, उहाँको अप्सनमा हजुरले नै लैदिनु होला कृपया। Thank you. अर्को एप्रिसिएसनका पात्र हुनुहुन्छ स्विन्डन ब्रान्च युकेका ट्रेजरर लेख विक्रम थापा मगरज्यू। लेख विक्रम थापा मगरज्यूले पनि दिनुभएको सहयोगको लागि हामी आभार व्यक्त गर्दै यो एप्रिसिएसन सर्टिफिकेट दिन चाहन्छौँ। अर्का एप्रिसिएसनका पात्र हुनुहुन्छ गणेश बुढाथोकी मगर, मगर सङ्घ युके युएचएसडी ब्रान्चको चाहिँ नि ट्रेजरर हुनुहुन्छ उहाँ। उहाँ हामीसँग हुनुहुन्न र पनि उहाँलाई हामीले उहाँको सर्टिफिकेट सुरक्षित राखिदिनेछौँ। कृपया यसलाई यतै राखौँ। Thank you. अर्को पात्र हुनुहुन्छ वेम्बली ब्रान्च युकेका ट्रेजरर भीम बहादुर राणा मगरज्यू, कृपया हजुर कहाँ हुनुहुन्छ आइदिनु होला। ए उहाँ पनि आउनु भएको छैन भन्ने चाहिँ मैले जानकारी पाएँ, त्यस कारणले गर्दा उहाँको सर्टिफिकेट हामीले सुरक्षित राखिदिनेछौँ। वेम्बली ब्रान्चका कुनै पनि सदस्यले उहाँको सर्टिफिकेट कलेक्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब हाम्रो सानो ग्रुप फोटो सेसन हुन्छ त्यसपछि। तर हामीलाई जति गर्नुभएको छ, जति सहयोग गर्नुभएको छ, त्यसको लागि हामीले उहाँलाई एउटा के अरे रेकग्नेसन गरेर चाहिँ के अरे सम्मान गर्न चाहन्छौँ। कृपया दुईजै आइदिनु होला। सबभन्दा पहिला हाम्रो एडमिन सेक्रेटरी गजबी थापा दाई अगाडि आइदिनुहोस्, अगाडि आइदिनुहोस्। Thank you गजबी दाईले दिएको सपोर्टको लागि हामी सबै आभार प्रकट गर्न चाहन्छौँ। र अब नेक्स्ट हामीलाई अत्यन्तै सहयोग गर्ने हाम्रो अर्को कल्चरल सेक्रेटरी सरु राणा मगरज्यूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। यो एन्भलपमा के छ मलाई थाहा भएन, तर मेरो विचार मैले सुनेअनुसार त्यहाँ चाहिँ some sort of special presentation छ। मैले यहाँ डिस्क्लोज गर्न चाहेन, तर विशेष उहाँहरूलाई चाहिँ नि एउटा लुक फरवर्डको लागि चाहिँ नि के अरे मगर सङ्घ युके सेन्ट्रल कमिटीले दिएको छ। Thank you.
यस कार्यक्रमका अध्यक्ष महोदय, मगर सङ्घ बेलायतका अध्यक्ष सुनिल राणा मगरज्यू, आजका प्रमुख अतिथि नेपालबाट पाल्नुभएको पञ्चायत शासनकाल पूर्व सांसद, जनजाति महिला तथा मगर सङ्घका खम्बा मानिने आदरणीय दिजु बमकुमारी बुढा मगरज्यू, सबै विशेष अतिथिज्यूहरू, सबै संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, मगर सङ्घ बेलायतका पूर्व अध्यक्षज्यूहरू, ट्रस्टी तथा प्याट्रन धन थापाज्यू लगायत एडभाइजर र यहाँ पाल्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा जोरले तथा नमस्कार।
आजको यो 38औं मगर दिवस कार्यक्रमका अध्यक्षज्यू एवं 143औं लखन थापा स्मृति दिवसका प्रमुख अतिथिज्यू पूर्व माननीय बमकुमारी थापाज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, विभिन्न प्रतिनिधिज्यूहरू, साथै मिडियाकर्मीहरू, आजको यस शुभ र सुखद कार्यक्रममा नेपाली राजदूतावास लन्डनलाई निमन्त्रणा गर्नुभएकोमा महामहिम राजदूतज्यूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद नेपाली एम्बासी लन्डनका थर्ड सेक्रेटरी तेजेन्द्र रेग्मीज्यूलाई उहाँको शुभकामना मन्तव्यको लागि। अब हाम्रो अत्यन्तै मुटुको ढुकढुकी मगरहरू र जनजातिको लागि उहाँ एउटा जिउँदो इतिहासको रूपमा हामी माझ आउनु भएको छ र उहाँको ब्याकग्राउन्डको बारेमा म आफैले भन्दा पनि उहाँकै मुखाग्रबाट चाहिँ हामीले चाहिँ सुन्ने चाहिँ नि मौका पाउनेछौँ।
मा बसोबास गर्दै आउनुभएका अग्रज दाजुभाइ दिदीबहिनीहरू, छोराछोरी नभनौँ भदै भदै नि नाति नातिना सबैलाई सर्वप्रथम 38औं मगर दिवसको अवसरमा आज हामी भेला भएका छौँ। यसले संसारभरि बसोबास गर्ने सम्पूर्ण मगरहरूमा सुख, क्षमतावान, आपसको मेलमिलाप, माया प्रेम बढाउँदै जाओस् भन्ने कुरा राख्न चाहन्छु। शुभकामना। आजको दिन अग्रज मगरहरू स्वर्गीय हेमबहादुर पुनको अध्यक्षतामा गठित कार्यसमिति 2039 साल फागुन 15 गते तनहुँको दमौलीमा महाधिवेशन निर्माण गरी आज हामी आफ्नो सङ्गठन विकासको दिनमा मनाउँदै आइराखेका छौँ। यस अवसरमा युकेवासी मगरहरूले मलाई एउटा पाहुनाको रूपमा निम्ता गरी आजको यो अवसरमा औपचारिकता दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उद्घोषकज्यूले आफ्नो बारेमा बोलिदिनु भन्नुभयो। हाम्रो गाउँघरमा बुढापाकाले भन्छन्, असार मासमा डुल्ने पजनीमा भुल्ने, धेरै डुल्ने मान्छे काम लाग्दैन भन्ने त गर्छन्, तर डुल्ने बानी परेर भन्दै गर्छन्, डुल्ने बानी छोडिएको छैन। अब मैले कहाँनिरबाट आफ्नो बारेमा भनौँ भन्ने कुरा ऊ पनि लोभ लागेको छ, ऊ पनि लोभ लागेको छ। अब के भनौँ, दिनभरि भरे साँझसम्म भनौँ, सबैको समय बर्बाद हुने। अनि यो आच्छा लेकिन लन्डनको जाडोले भन्ने गीत सुनेको थिएँ, त्यसले पनि अलिअलि छोएको छ मलाई। त्यसैले गर्दा छोटो रूपमा नै म भन्न चाहन्छु। म नेपालको पश्चिमतिर पर्ने जिल्ला रोल्पा, जहाँ घैया धान छरिन्छ, घैया धानको चामलबाट सेल बनाएर सेलको चलन छ, दाल बालीको बटुक छ, बटुक खाएँ। उच्च पहाड जहाँ जौको बढी परेको छ, जौ अन्नको लट्याको खाजा भुटिन्छ, जौको सातु बनाइन्छ, ढेँडो बनाइन्छ। अनि हिमालयमा कुवाको चलन छ। पछि अलि ठुलै भएपछि डोकोमा खर्च बोकेर लिबाङ सदरमुकाममा भर्ना हुन पुगे अनि त्यहाँको भन्दा पनि अझ राम्रो गरी पढोस् भनेर दाङको नेपालको जनसंस्कृति रहेछ बुझ्नुभयो भने त्यो।
अतिथि बमकुमारी बुढा मगर हाम्रो कानुन लाङ्गाको कोअर्डिनेटर सेक्रेटरी सरला राणाज्यू मोचन लगत्तै हाम्रो फोटो सेसन हुन्छ। त्यसपछि हामी हाम्रो एकदमै मनोरञ्जनको कार्यक्रमतिर हामी प्रवेश गर्नेछौँ। तसर्थ अलिकति ढिलो नगरिकन हजुरहरू छिटोभन्दा छिटो।
त्यसैले म धेरै भूमिका नबाँधिकन हाम्रो यो कानुङ लाङ्गा यसको मिनिङ रहन्छ हाम्रो गाउँ। अनि खाम भाषामा चाहिँ नि गनाङखार भनेर, गनाङखार हो कि गनाङखार, सरी मैले प्रोनाउन्सिएसन एकदम गलत गरेँ भने। अनि हाम्रो यो चाहिँ नि अर्को भाषामा चाहिँ नि ड्याङ वा नाम, यो हाम्रो तिनवटा मगर भाषामा हामीले यो कानुङ लाङ्गा निकालेको। आज स्टार्टर अलि अघि नै खाइसक्नु भएको छ, खाना अलिकता ढिलो भएर होला, ताली चाहिँ अलिकता जोडले बजाइदिनु होला प्लिज। यसमा धेरैजनाको मेहनत परेको छ। हामीले अहिलेसम्म धेरैजनाले त्यहाँ डेस्कमा सोध्न आउनुभयो, विमोचनमा भएको 2 पाउन्ड रहेको छ। हाम्रो धेरै मेहनत परेको छ। अनि कार्गोबाट हामीले एकदमै फास्ट कार्गो गरेर यो तपाईँहरूमा आज हामीले ल्याएका छौँ। आशा छ यो हामीले 450 कपी आज आएको छ। आशा छ तपाईँहरू सबैजनाले एक एक कपी लिइदिनुहुन्छ होला। धेरै धेरै धन्यवाद। यो एकदमै मोटो बनेको छ, मात्र 2 पाउन्ड हो। Thank you.
हाम्रो माझमा एनआरएन युकेका निवर्तमान अध्यक्ष युगकुमार फगामीजी पनि आइसक्नु भएको छ। उहाँ निवर्तमान एनआरएन युकेको अध्यक्ष र अहिलेको आइसिसी। Thank you. हजुरहरू अब बिस्तारै होइन।
जोडले मिजोर, सिमिङपाउ, जेदाउ अनि नमस्कार। आज उपस्थित आदरणीय सबै बुबा आमा दाजुभाइ दिदीबहिनीहरू अनि भान्जा भान्जीहरू, सर्वप्रथम त आज हामीले फागुन 15 यानि कि राष्ट्रिय मगर एकता दिवस अनि 143औं लखन थापा स्मृति दिवस मनाउन यहाँ रेडिङमा जम्मा भएका छौँ र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर यहाँ पाल्नुभएका सबैजनालाई म अनि मेरो कार्य समितिको तर्फबाट हजुरहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। कलालाई संवर्धन, संरक्षण अनि विकास गर्नुपर्छ भनेर हामीले आफ्नो दायित्व सम्झेर सबै शाखाहरूले झाँकी प्रदर्शन गर्दैछन् अनि साथसाथै मौलिक नाचहरू पनि प्रस्तुत गर्दैछन्। उहाँहरू सबै शाखाका अध्यक्षज्यू अनिखेरि सबै हाम्रो कलाकार भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्छ हरिबहादुर बुढा मगर, अनिखेरि हाम्रो युथ प्रेसिडेन्टले पनि अघि नै अवगत गराइसक्नुभयो। उहाँलाई आफ्नो अभियानको 2 मिनट उहाँले संक्षिप्तमा भनिदिनुहुन्छ। ल प्लिज हरि।
आदरणीय प्रेसिडेन्ट साहब, प्रमुख अतिथि दिदी, सम्पूर्ण पाहुनाजीहरू, सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सर्वप्रथम 38औं मगर दिवसको हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँहरूको आजको दिन सुखमय रहोस्।
छम छम कपाल। नमस्कार सबैजनालाई झोरले सबै सम्पूर्ण आज उपस्थित हुनुभएको छ तपाईँहरू सबैलाई। सबैभन्दा पहिले त मैले विभिन्न गीतहरूबाट छोटो छोटो लिएको छु, त्यसमा अन्यथा नहोला पक्कै पनि।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथि आसन ग्रहण गर्नुभएका आसन्न अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका संस्थाका अध्यक्षज्यूहरू, हामी हाम्रो मिडल्यान्ड ब्रान्चको तर्फबाट सर्वप्रथम मगर दिवस, 38औं मगर दिवसको शुभ उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छौँ। साथमा 38औं मगर दिवसमा यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। तन्दुरुस्तका साथ तपाईँहरूको अगाडि हामी उपस्थित हुने प्रयास गर्दैछौँ। धन्यवाद।
Thank you very much Midland branch. यो स्टेजको भन्दै म यो माइक हाम्रो दलप्रसाद थापाज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
हाम्रो यस झाँकी ल्याउने क्रममा योभन्दा अगाडि छोटकरीमा हाम्रो शाखाको बारेमा बयान गर्न चाहन्छु। मगर सङ्घ युकेले आफ्नो शाखाहरू जन्माउने क्रममा प्लमस्टेड शाखालाई आफ्नो पाँचौँ शाखाको रूपमा 17 फेब्रुअरी 2007 को दिन लन्डन स्थित रेडिकल क्लबमा प्लमस्टेडमा हाम्रो 8जना कार्यकर्ताहरूको साथमा यो संस्था स्थापना भएको थियो, जसमा हाम्रो संस्थापक अध्यक्षको रूपमा श्री चन्द्र पुलामीज्यू, त्यस्तै उपाध्यक्षमा श्री शेरबहादुर थापा, सचिवमा दलप्रसाद थापा, म आफै स्वयं, अनि त्यस्तै कोषाध्यक्षमा हाम्रो निवर्तमान अध्यक्ष श्री केश आलेज्यू र सदस्यहरूमा श्री यमबहादुर पुन र सहयोग पुर्याइसकेको छ। संस्थाले आफ्नो संस्कृति तथा परम्परालाई जगेर्ना गर्ने क्रममा यस शाखाले सुरुमा लखन थापा दिवस जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको थियो भने हाल मुख्य 3 कार्यक्रम।
अनि झाँक्री पनि बीचबीचमा हुनुहुन्छ र विभिन्न झन्डा अनि डोको, थुम्से, सेगु अनि हलो, जुवा, पञ्चरो, हुक्का सबै लिएर उहाँहरू प्रदर्शन गर्दै हुनुहुन्छ। अब मादले मारुनीको पुर्ख्यौली सोरठी धौलागिरी गण्डकी क्षेत्रमा प्रचलित पुनमगरहरूमा प्रचलित पुर्ख्यौली सोरठी छोटो तरिकाले उहाँले ख्याली तथा।
सोरठी नाच नाच आयो, सोरठी नाच नाच आयो, दर्शकलाई दर्शकलाई स्वागत।
शाखा र युके मगर सङ्घ विन्चेस्टर इस्टली शाखाको तर्फबाट हजुरलाई धेरै धेरै झोडले नमस्कार अनि शुभकामना भन्न चाहन्छु।
फेसन कसो रे?
त्यस्तै छ अब।
बाबे कस्तो गम्किएको हो?
ल भनौँ त।
ल ल।
ल माविले दाइ गम्काउनुहोस् त। लाहुरेको रेलीमाई फेसनै राम्रो, रातो रुमाल रेलीमाई खुकुरी भिरेको। लाहुरेको रेलीमाई फेसनै राम्रो, रातो रुमाल रेलीमाई खुकुरी भिरेको। लाहुरेको रेलीमाई फेसनै राम्रो, रातो रुमाल रेलीमाई खुकुरी भिरेको। कालो कोट सेतो जाँगे गलबन्दीलाई फेरि, मुसमुस हाँसन चुट थुती तरुणीलाई हेरी। बसेकी छे कान्छी नानी नयाँ लुगा फेरि, पोर्के आँखालाई हेर्छन् लाहुरे आउँदाखेरि। लाहुरेको रेलीमाई फेसनै राम्रो, रातो रुमाल रेलीमाई खुकुरी भिरेको। छियै कस्तो रहेछ भेना के न हो गम्केको, त्यस्तो सुन्दा फुरुङ भई लाहुरे ढल्केको। लेकिन साले क्या है भन्दै चुट हे सल्केको। किन भुल्छस् लाहुरे दाई लुट्न हुन् पल्केको। लाहुरेको रेलीमाई फेसनै राम्रो, रातो रुमाल रेलीमाई खुकुरी भिरेको। आले छिनमा नसा लाग्यो खुट्टा भयो बाङ्गे, छत्रे टोपी खोलखाल पारी फाप्ला पारे नाङ्गे।
प्रमुख अतिथिज्यू अनि सम्पूर्ण आमन्त्रित अतिथि महानुभावहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी सम्पूर्णको तर्फबाट जेडो जोड्ने सिमी क्लब अनि हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। यसमा यो मेरो विचारमा चाहिँ यो आज जुन हामी नृत्य प्रस्तुत गरिराखेका छौँ, मलाई लाग्छ यो चाहिँ युकेमा हामीले पहिलोपटक यो प्रस्तुत गरिराखेका।
किनभने यो डान्सको लागि मैले धेरै पहिलादेखिबाटै विचार गर्दै आइरहेको थियो। विचार गर्दा गर्दा पनि यो पुरा हुन सकेको थिएन। यसै कारण मेरो उमा चाहिँ धनदाईसँग कुरा हुन पुग्यो यो डान्सको विषयमा। मैले पनि यो नृत्यको विषयमा चाहिँ नानीहरू यो चाहिँ रुकुम रोल्पाको विकट ठाउँमा भएको नृत्य भएको कारणले होला अलिकता यो त्यति साह्रो चाहिँ त्यति जस्तो कौडा सालेजो झाँपु झाँकी झ्याउरे जस्तो गरेर यो सारङ्गी डान्स चाहिँ त्यति माथि आउन सकेको जस्तो लागेन मलाई। अनि मलाई यो फिल भयो कि यो डान्सलाई लोप हुन दिनु हुँदैन, यसको उत्थानको लागि केही न केही गर्नुपर्छ भन्ने पहल चाहिँ मैले सुरु पहिलोपटक धनदाईसँग गरेको थियो।
मगर आफ्नो धर्म बचाउनको लागि, आफ्नो संस्कृति रीतिरिवाज, आफ्नो कला संस्कृति बचाउनको लागि, आफ्नो भाषा जगेर्ना गर्नको लागि जुर्मुडाइरहेका छन्, तत्पर भइरहेका छन्। यो पनि अत्यन्त खुसीको कुरा हो। हामी मगरहरू अत्यन्त मेहनती छौँ, त्यसैले त हामी अत्यन्त सम्पन्न छौँ, धनी छौँ, अत्यन्त सुन्दर समाज छ हाम्रो मगरहरू। हाम्रो समाजमा हत्याहरू।
सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम यस वेम्बली मगर शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, मिजो झोर्ले झोर्लाङ सिमिपाउ जदौ भन्न चाहन्छु।
वेम्बली मगर्स ब्रान्च लन्डनबाट सबैजनालाई जोड्ने साइनो अनुसार नमस्कार अनि 38औं मगर दिवसको हार्दिक हार्दिक शुभकामना सबैलाई। अनि हाम्रो अब विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ हाम्रो पाहुनाहरूलाई सबैलाई हार्दिक नमन छ। अब हामी सदा चाहिँ वेम्बली मगर ब्रान्चले के गर्छ त अलिकति अरूभन्दा अलिकति भिन्न भन्दा चाहिँ हाम्रो गाउँघरमा चाहिँ बनाउनु भएको छ उहाँले बटुक अथवा बाह्र बेक्सङ हुन्छ। त्यसपछि ल हात धुलाउनु भयो, मलाई लाग्छ अलिकति सेनिटाइज पनि दिनु होला उहाँहरूलाई, अलिकति अचार मलाई लाग्छ तिन पाने पनि बनेको जस्तो लाग्छ। कसैलाई तिन पाने चाहियो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले। अब यत्तिकैमा हामीलाई मैले अघि नै भनिसकेँ हामीसँग समय एकदमै अलिकति पाबन्दी लागेको हुनाले यता खाना पनि अलिक छिटो छिटो गरिदिनु होला।
त्यही कारण हामी पूर्ण नाच प्रस्तुत गर्न गइरहेका छौँ। धन्यवाद। म दिपक थापा मगर, Thank you so much.
मेरो क्षमा चाहन्छु। छिनिङ मगर भाषा मगर दिवस 38 वर्ष ओल्चो उपलक्ष्याङ मगर सङ्घ युके आयोजना जान्छ उपलक्ष्याङ यस आयोजक टिम, आयोजक समूह मगर सङ्घ युके र मगर सङ्घ युके कामना ले तेमो नाखोके नै सन्देश यदि मात्रै यालाङ र म अरू विस्तृत नाखोके थाहा याके लागि कानुन रेन्जा बाबुकुम सहयोगी दिनेश रोका बाबुए नाखोके विस्तृत जानकारी यासको मै होसको के।
अध्यक्ष हेमा राणाज्यूको तर्फ र होल सम्पूर्ण टिमलाई आज यस 38औं मगर दिवसमा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म एक मुष्टमा नमस्कार र झोरले भन्न चाहन्छु। भन्दै धेरै नबोल्दै हामीसँग दुईवटा नृत्य लिएर आएका छौँ। एउटा धौलागिरी क्षेत्रमा अति नै प्रचलित थाली डान्स छ भने गण्डक क्षेत्रमा फेरि अर्को प्रचलित हाम्रो कौडा छ र अहिले पछाडि सुनिरहनु भएको छ प्रदेश नम्बर 5 जुन गुल्मी बागलुङतिर अति नै प्रचलित थारू भाका पछाडि चलाउँदै आउँदै हुनुहुन्छ, उहाँहरूको यो स्टेजमा आगमन हुँदैछ। हजुरहरूलाई एकदमै धन्यवाद र समय धेरै छैन र हाम्रो यो झाउडे चाहिँ अहिले स्टप गरिदिनु हुन म अनुरोध गर्दछु र टङ्कजी यो हाम्रो थाली डान्सको।
आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपालदेखि पाल्नुभएकी पूर्व सांसद स्वर्गीय बम कुमारी बुढाज्यू र आजको यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र विभिन्न ओहदामा बस्नुभएका।
उहाँलाई सम्मान गर्नको लागि हाम्रो केन्द्रीय मगर सङ्घ युकेका सांस्कृतिक सचिव सरुणा दिदीलाई अनुरोध गरेँ। यो बधाई चाहिँ हामी युथको तर्फदेखि उहाँलाई बधाईका साथसाथै आगामी दिनहरूमा अझ सफलताको शिखर छुन सक्नुहुन म अनुरोध गर्दछु।
अहिले फोटो खिचौँला। कता उता दर्शन दर्शन राजा। आमामामा, ए मलाई नछुनी भयो के माथि अहिले खिचौँला आयो। यतै तपाईँहरूको काम। अस्ति मलाई गाडीमा लैजाऊ भनेर धन्न झाडीमा लगेन मलाई। के भएको छैन यो लालुको त। के छ त्यो सोच्दै यो? बस्नुहोस् एकै minute. You are bodyguard, you are stand here. सम्झिनु पर्छ। चिया आफू मात्रै मलाई छैन। सम्झि दर्शन। ओ my God, सेतो बुङ्गुर त रातै हुनुभएछ त। के भयो मलाई देखेर यस्तो उठिदिनुहोस् न एकचोटि। तपाईँलाई देख्ने बित्तिकै मेरो बोली नै सुक्नु गइहाल्यो। उठ्नुहोस् त एकचोटि। उठ्नु न उठ्नु। या ज्यानै उठ्न नसकिरहेको छ, के उठ्नु अन्त? तपाईँलाई कसले भने म मै खाउँ कि म खाउँ? एकछिन हेर्दै छु यहाँ कस्तो भएको छ पहिलाको जिउडाल भनेको त पठै बिग्रिएर त ध्वस्तै भएको छ नि ज्यान त। अगाडि मात्रै पुत्त राम्रो राम्रो, मेरो पो हुनुपर्ने हो यति बेला पुत्त। हजुरको नाम के हो राजा? तपाईँ नाम त माथि स्वर्गतिर फर्किएको रहेछ, त्यहाँबाट टुन टुन टुनले अहिले राम्रो भयो। हजुरहरू आफ्नै मान्छे हो। तपाईँ जम्मै जम्मै टोइलेटतिर दौडिरहने हैरान भएको कि राजा एकलाई मिलाएर खिच्नुहोस् है यता पनि। म फेरि साह्रै सेक्सी छु क्या मान्छे। हेर्नुहोस् त। कता बोलायो, कसले बोलायो मलाई? ओ my God, are you Nepali? Are you Nepali?
म नेपाली नै हुँ।
Yes, you are Nepali?
स्याङ्जाली पऱ्यो नि।
Yes, Syangjali. लौ न पहिला ठिटै ठिटा देख्छु। I am so sorry, I love you, love I love you. बस्नु तपाईँ। बुढा माउँछ हेर, मेरो पिछै नछोडी। अस्ति माघी सङ्क्रान्तिमा एक मुखै छोडेन, जहाँ पनि अङ्गालो हाल्न आउँछु क्या हो म त। आज त यहाँ सबै लाउरेहरूलाई भेट्दैछु म, त्यो पनि मगर दिवसमा। ओ my God, पछाडि मेरो ह्यान्डसमहरू। आहा, त्यतै आउने मन थियो, के आउनेहरू पऱ्यो, बर्बादै भयो। ए राजा,
नानीलाई भन्नुपर्दा लाहुरे भन्नुभयो। पहिला लाहुरेहरू कसरी लाहुरे भएको भन्ने कुरा, लाहुर भन्ने ठाउँ थियो अरे, इन्डियाको लाहुर भन्ने ठाउँ, त्यो गएर सुरुमा त्यहाँबाट लाहुर गएर जागिर खाने क्रममा लाहुरे भन्थ्यो। तर अहिले युकेमै आएर पनि त्यही चलन चल्तीले गर्दा युकेमै आएर पनि लाहुरे भन्नुभयो। तर त्यहाँबाट सुरु भएको कारणले
अनि त्यहीँको कुरा गर्दैछु क्या म। अनि के म चाहिँ लाउरे हुन मिल्दैन? पुरा एक्सर्साइज आउँछ मलाई ठाउँ ठाउँको। हेर्नु न, यो उचालिदिन्छु म। यो कुर्सी पनि हल्लिएको पुक पुक गर्छ म उफ्रिँदाखेरि त टुक टुक गर्दो रहेछ कि। यो रइङ दिएर क्या मतलब भन्नु खोजेको तपाईँ त्यहीँ बस्नुहोस् भन्नुभयो, इङ्ग्लिसमा बुझ्ने गर्नुहोस्। Yes yes, don't worry, don't worry, I am stand here. ढले पनि बचाउने ठिटाहरू हुनुहुन्छ मलाई। अनि सुन्नु न, यस यस, यता समाउने मान्छे यसरी बसिरहेको छन्, मेरो कति पिर छ यहाँ मान्छेलाई। अनि सुन्नु न राजा, थाहा छ क्या हत्यारी अहिले चाउरे बनाइदिन्छु अनि ठिक ठाउँमा आउँछ। यता मेरो कुरा सुन्नु न, यो बेठाउँ बेठाउँमा पिलो आउनुको कारण के होला राजा?
ढाड दुखेर होला कन्नानी भन्नुभएको छ।
उनले के पो नानी हो र तपाईँभन्दा बुढी छु म। बस्नुहोस् अब त्यस्तै हो, म यहाँ पिरो पछि हुन्छ। ढाड दुखेको मारो, जे गरे नि गाह्रो, सक्ने जे गरे नि गाह्रो, मलाई लाउनु पर्यो ढाड दुखेर मारो। आमामा बुहारी नानीहरू त कति राम्रा ठिक्क टल्केर आएको छ। तपाईँ त बुढो दुला जस्तो देखिया छ त। हजुर राजा, ढाड बसातै आउनुहोस् त यहाँ, मेरो यहाँ बुहारीहरूसित। हत्यारी त्यसरी होइन क्या, अलिक बिस्तारै मसाज गर्नु राम्रै त कुकुरलाई यसो यसो गरे जस्तो बिस्तारै।
म पनि बुढा हजुर। खाना खाँदै हुनुहुन्छ तपाईँ?
कि बुढा हो?
म बुढी हो हजुर, ठ्याक्क पत्ता लगाउनु भयो। तपाईँ नि बुढी त बुढी नै हुनुभएको छ म जस्तै। अलिक कपाल फुल्याएको रहेनछ क्या हजुरको त है।
यो सङ्क्रान्तिमा मैले त्यत्रो तपाईँलाई सम्झाएको थिएँ होइन, तपाईँले यति टेन्सन दिनुभयो कि यहाँ हेर्नुहोस् मेरो कपालै फुलाइदिइसक्यो अब।
अनि यो पनि त म यहाँ हो बुझ्नु पर्यो नि।
होइन, तपाईँले गरेर त हो नि। अब तपाईँ युकेमै आउनु भएको छ, अस्ति युएसए ब्रान्चमा पनि अब स्टेजबाट निकै यहाँनिर खोज्नु भएको थियो होइन बर है, अब अहिलेसम्म पाउनु भएको छैन जस्तो लाग्यो, कहिलेसम्म बस्ने हो कुनि?
अध्यक्षले राख्यो भने बस्ने हो, नत्र त सुइकिने हो नेपालतिर। म त के छ विचार?
खै फिकर नगर्नुहोस्, जुनसम्म बस्ने त्यति बेलासम्म पाइन्छ कि।
खै तपाईँले त मलाई बिर्सिनु पऱ्यो भन्ने सुनेको थिएँ, म त अत्तो पत्तो छैन हौ।
मैले त सम्झिरहेको छु के अरे, मैले भन्दा पनि तपाईँलाई त अब अझै यङ यङ केटाहरूले सम्झिरहेको छ नि त, खोजिरहेको छ नि। अब हामी निकै बुढो भइसक्यो नि।
बाबा कति रिस रहेछ हेर्नुहोस् त अध्यक्षज्यूलाई। आमामा तपाईँलाई यङले हेर्छन्, हामी बुढो भयो। पिर नलिनुहोस् क्या, हजुर त 16 वर्ष देखिन्छ र अनि म चाहिँ कुन साथ तरुनी लाएर तपाईँलाई ढाड एकतिर गइसक्यो। के भयो राजा? आउनुहोस् आउनुहोस्, कमिङ कमिङ, पक्नुहोस् न, नधकाल्नुहोस् न, फेरि यहाँ बिग्रिन्छ क्या कुरो। कता बोलाउँ कता बोलाउँ भएको क्या मलाई। होइन किन लजाएको काम छ यसरी? मेरा आमा आमा किन लजाएको त्यसरी? पानी खाने बनायो अरे काउलीले। हे भगवान्, त्यसरी फलफल पसिना निकाल्नु पर्ने के छ त मसँग? ल हेर्नुहोस्
हाम्रो काउली बुढीलाई एकछिन चाहिँ सूचनाको लागि चाहिँ एकछिन पर्खिदिनु होला कृपया।
के भयो, कसले बोल्यो?
हाम्रो एउटा सूचना एकदमै अर्जेन्टली के अरे प्रकाशित गर्नुपर्ने अवस्था आयो।
ल हस् हजुर। यसो काउली नमस्ते गर्नुपर्दा जोडी मिल्ला जस्तो लागेको थियो के अरे। बिरामी ए बिरामी बिरामी यो नानी, ल दर्शन दर्शन हजुर उठिदिनु न, एउटा कुरो छ। यो भर्खर 25 भएको आइसी हेर्नुहोस् है, उता पनि देखिदिनु न। कसले भन्छ बुढी मलाई भर्खर 25 भएको आइसी दिलको राजा खोज्न भन्ने लन्डनसम्म आएको छु, कपालमा कालो लाउँछु, राजधानी सुनको साह्रै माया लाग्न थाल्यो आफ्नो भन्दा उनको। के छ आर्यौ आन्टी?
म रणबहादुर गुरुङ।
के अरे हजुरको शुभ नाम?
रणबहादुर गुरुङ।
बुढी कतिवटा? नामै रणबहादुर रहेछ क्या, त्यही भएर कतिवटा बुढी भनेर सोधिहालेँ मैले। कतिवटा बुढी राजा हजुरको?
म पल्टनको भन्नुभएको,
हजुर
पल्टनको भन्नुभएको हो?
पल्टनमा छुट्टै यता छुट्टै हो। राम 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 राम, मैले सबै जोडेर सोध्न खोजेँ कतिवटा बुढी हजुरको?
मेरो नम्बर भन्नुभएको?
हत्तेरिका हत्तेरिका, नम्बर त मलाई थाहा छ। तपाईँ उहाँ चाहिँ मेरो क्लासको क्लासमेट हो क्या, धेरै पात्नुहुन्थ्यो, त्यही भएर ढोक बहादुर नाम राखेँ मैले। I am right?
You are late.
त्यो यता उताको कुरा गरे होइन क्या, ढोक बहादुरको कुरा गरे हौ। त्यसै पातुमा नाम राखेको होइन। म त मान्छे त चिन्छु, त्यो किन आउनुपर्छ मसित बोल्नु खोज्ने ठिकाहरू अगाडि आइहाल्यो। बस्नुहोस् तपाईँ बडीगार्डको पनि अलि पछाडि, यतै यतै
तान्न भएन क्या मलाई।
अलिक कुरा गर्ने मान्छेलाई तान्नु पऱ्यो नि, अलि यता आउनुहोस्। यहाँ के लजाइरहेको छोरी मान्छेलाई, अलि यता आउनुहोस्। यता नहेरौँ है, म यहाँ बस्छ फेरि, याद गर्नुहोस् है। अलि यता आउनुहोस्, अलि यता आउनुहोस्, अलि यता आउनुहोस्।
कहाँ लाने हो र? मलाई टेलिफोन नम्बर भयो हुन्छ क्या, टेलिफोन नम्बर दिनुहोस्,
हजुर त्यस्तो टेलिफोन चलाउँदिनँ त म अनि।
फेसबुक दिनुहोस् न, भइहाल्छ।
यता आउनु। अब टेलिफोन नचलाउनेले फेसबुक कहाँबाट चलाउने हो र भरे? कुरा पनि कस्तो गर्नुहुन्छ के तपाईँ?
काउलीबुढीले आज अल्लोसम्मै लान विचार छ क्या हो?
जाने हो र मसँगै?
त्यही भएर त मैले मेरो बुढीलाई नेपाल छुट्टी पठाएर आएको छु आज।
होइन तपाईँ त के फुसफुस गनाउनु भएको त आँटे? के भयो त्यस्तो गनाउने?
झन् आज काउलीबुढीसँग बोल्न पर्ला भनेर आज बियर पनि खाइदिएको छैन, हुसिन खाएको छैन, बसेको छु झन्।
अलिक गना, अलि यता आउनुहोस् त राजा।
कता कता
खै सुन्छु क्या म? छे कस्तो बोका बोका गनाएर छ, उता जानुहोस्। या काम छैन।
ल ल, झन् आज काउलीबुढीसँग कुरा गर्नु पर्ला भनेर अघि बिहानै उठेर नुहाएर सेन लगाएर आएको त कामै होइन काउलीबुढी। ल
अनि त्यो सब बोके स्यान्ट लाएर आउनुभएको छ तपाईँले।
त्यस्तै बना। म मृगौलाको कुरा गर्दैछु, उहाँ मेरो दाँतको कुरा गर्दै हुनुहुन्छ। दाँत त बुढाले मुख हानेर झरिगयो त हजुर, कहाँबाट ल्याउँ म? तपाईँ हालिदिनु हो दाँत?
तपाईँको दाँत साह्रै मन पऱ्यो मलाई।
आहा, बल्ल देख्न पाइयो कि। नमस्ते। खोइ सुन्ने न त होइन, जोस जाँगर यत्रो भात खाएर ढाडिँदै पनि किन गरेर नमस्ते गर्न पनि अल्छी मान्ने। फेरि सोध्छु है बडीगार्ड बस्नुहोस् न आत्तिएर। नमस्ते। कठै बरु मेरो स्वरै सुकिगयो क्या, यस्तो आँटे। नमस्ते। ओहो होइन, स्वर च्यात्यो राजा, अब औषधि दिनु भने होइन मैले। हत्यारिका। एनिवेज, यहाँ उपस्थित हुनुभएको चाहिँ नि मेरो सम्पूर्ण चाहिँ नि सम्धि सम्धिनी नाति नतिना हजुरबाउ हजुरआमा, मभन्दा बुढो त कोही हुनुहुन्न होला सायद है, त्यही पनि यसो यसो पछाडितिर हेर्दै गर्नुहोस् है राजा, केही लुङ्गी सुङ्गी बिग्रिन सक्छ फेरि। मैले तल पेटीकोट नलाइ आइछु क्या, फेरि लुङ्गी फुट्यो भने समस्या, फेरि भित्र केही नलाउने चलन छ क्या मेरो। किन भन्दाखेरि बुढी मान्छे हिँड्न सक्दिनँ, खुट्टा दुख्छन् क्या, त्यही भएर। अब त्यो ब्यागतिर राख्नुहोस् त, त्यहाँ पैसा सैसो केही छैन, यता आउनुहोस्। अब म जे गीत गाउँछु तपाईँ त्यस्तै एक्टिङ गर्नुहोस् है। हाम्रो चाहिँ नि हुन त सबैजना चाहिँ नि आफ्नो आफ्नो यहाँ प्रस्तुति देखाउन चाहिँ नि व्यस्त हुनुहुन्छ, तर पनि चाहिँ नि यो बुढीलाई सम्झिनु भयो, केही त चाहिँ नि गर्नै पर्यो। मैले जस्तो गीत गाउँछु तपाईँ त्यस्तै एक्टिङ गर्नुहोस् है राजा। ए ए भन्न पाएन, यसो हल्लिने हो, त्यत्रो त्यत्रो सिकाएर ल है रेडी है गाइन्छ। ए ए गर्दा यसरी हिँड्ने होइन क्या, ए गर्नु न ल है। ए यस बल्ल एक नम्बर आयो। फुलको थुङ्गा गा गर्दाखेरि गा गर्दै लामो जानु पऱ्यो र लामो स्टेप सिकाउँदैछु क्या, अलिक पर्फेक्ट हुनुहोस् लाभ हुन्छ भन्नु खोजेँ। फुलको थुङ्गा, हे भगवान्, त्यो बिहान उठेर हाई गरेर जस्तो नगर्नु न फेरि। फुलको थुङ्गा, त्यो त छड्के भालेर पोथीलाई छड्के हाने जस्तो भयो क्या त्यो। अत्यधिक भगवान्, कस्ता कस्ता फेला पर्छन् हौ मसित। फुलको थुङ्गा, अनि थुङ्गाले मलाई हान्ने होइन क्या राजा, थुङ्गा भनिराख्नुहोस्। बहेर बहेर त्यही गयो, बहेर गयो गर्नु न पऱ्यो। यस्तो यस्तो राजा सिकाइदिनुहोस् है मलाई, कस्तो ढाड दुख्यो ल। फुलको थुङ्गा हत्यारे
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा।
यत्तिरै नाच्नुहोस् भन्दैछु। यो जिन्दगानीमा मा गर्दा मा गर्नु पऱ्यो क्या। यस यस मा
यो जिन्दगानीमा।
हेत्यारे रक्सी चाहियो अरे बडीगार्डलाई, म कहाँ जाउँ भगवान्। अहिले पक्नुहोस्, म तपाईँलाई रक्सी होइन, यो कसैले नसुन्ने गरेर भन्दैछु, तपाईँलाई रेड लेबल दिन्छु, ढुक्क हुनुहोस् है। ल तिमीलाई दिन्छु रेड लेबल, 5 औँलाको रेड लेबल दिन्छु क्या म, त्यो पनि मोयाले हो है हजुर। पख्नुहोस् न, नअताउनुहोस्, फेरि अर्को आयो फेरि लाउरे फेरि। एकछिन है गाउँदैछु क्या म।
रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, त्यो कान्तिपुरमा।
कस्तो ठुलो आएको फेरि
सपनाको स्वरमा सम्झ्यो कि प्याराले।
कहिले भेट होला यार, कहाँ मलाई हेर होला यार, अझै गाउनु पर्यो नि त।
बुढीमा गयो कि?
ए बुढी भयो, ठिक छ, म कन्नेरी पनि गाइदिन्छु। अलि यता आउनुहोस्। अब केन्द्रीय मगर सङ्घ हाम्रो नेम थापा मगर कता हुनुहुन्छ मलाई थाहा भएन, अनिता राणा मगर लगायत सबै हुनुहुन्थ्यो, तर असफल भयो, फेरि पनि युकेमा आउन पाइयो, माया गरिदिनु भएको छ। र योपालि चाहिँ नि मलाई युकेमा बोलाइदिनु भयो हाम्रो चाहिँ नि आदरणीय युएचएसबी शाखाको चाहिँ नि हेमा राणा, वीर बलाल मगर, ऋषिराम राणा, निर्मल शिरीष मगर लगायत सम्पूर्णलाई चाहिँ नि हाम्रो रुकाले लगायत यहाँ जति पनि हुनुहुन्छ नाम बिर्सिन सक्छु, माफ गरिदिनु होला। यति भन्दै बिदा हुन्छु। धन्यवाद, माया गरिदिनु भयो। बुढी मान्छेबाट बोल्दा गल्ती हुन्छ, स्वीकारिदिनु होला। हस्त नमस्कार, धन्यवाद।
हेलो, के अरे एकछिन तपाईँ यहाँ बस्नु त, तपाईँ तन फुस्किएको छ है जोसमा, अलि लगाएर जानुहोस् है। ल, thank you very much. हाम्रो काउली बुढी बहिनीलाई भनौँ न अहिलेको लागि।
जन्म ठाउँ घुम्तीको काखैमा यानी माया, घुम्तीको काखैमा यानी माया, गलकोट मेरो गाउँ, आहे गलकोट मेरो गाउँ। म त मगरकी छोरी हजुर बागलुङ जन्म ठाउँ। बागलुङ जिल्ला गलकोट गाउँ मेरो, आहा कति रमाइलो ठाउँ मेरो। बागलुङ जिल्ला गलकोट गाउँ मेरो, आहा कति रमाइलो ठाउँ मेरो। हाम्रो आफ्नै संस्कृति छ, भेष अनि भाषा। हाम्रो आफ्नै संस्कृति छ, भेष अनि भाषा। ढाकी बचन भजन अनि नौमती र बाजा। यानी माया चड्को गीत अनि भएछ साइलो। कौड गीत साले जिउ र सुरखी र भैलो। म त मगरकी छोरी हजुर बागलुङ जन्म ठाउँ।
भन्दै हामी अब ढिलो नगरिकन राफल ड्रतिर लाग्छौँ हामी। नानी प्लिज, हाम्रा मगर सङ्घ युकेका ट्रस्टी गोमा राणाज्यू बेसरी हलाउनु होला, हजुरको आँखा उता फर्काउनु होला प्लिज। हाम्रो प्रियङ्का नानीले तान्दै हुनुहुन्छ है। एउटा हुन्छ गोमा बहिनी हेरिदिनुहोस्। सेतोमा, सेतोमा हजुरको व्हाइट कलर। ल है, कसलाई पर्यो? हाम्रो मगर सङ्घ युकेका प्याट्रन घन थापाज्यूले खोल्दै हुनुहुन्छ है। उहाँले आफै भन्दै हुनुहुन्छ है। यो चाहिँ हाम्रो थर्ड प्राइजको लागि, हामी थर्ड प्राइजदेखि सुरु गर्छौँ है। थर्ड प्राइज दिनको लागि हाम्रो मगर सङ्घमै बधाई छ दाजु हजुरलाई है। ताली बजाइदिनुहोस्, ताली। Thank you. अब सेकेन्ड प्राइजको लागि हाम्रो प्रियङ्का नानीले नै निकाल्नुहुन्छ है। कसो गर्नुभएको छ सीता बहिनी, नम्बर भनिदिनु होला।
And the lucky number is 341. ज्यू, र आज यति भएपछि चाहिँ उहाँको श्रीमती धेरै खुसी हुनुहुनेछ, किनभने यो पुरस्कार तिलहरी छ।
र यहाँलाई धेरै धेरै बधाई छ।
एकदम हार्दिक बधाई। स्याङ्जाको मान्छेले स्याङ्जालाई दिनु पर्यो, स्याङ्जालीलाई नै। दुइटै स्याङ्जाली पर जाली होइन है, स्याङ्जाकोले स्याङ्जालीलाई पुरस्कार दिनु मलाई खुसी लाग्छ।
स्याङ्जालीले जाली गरेर स्याङ्जालीलाई पारे जस्तो लागिरहेछ मलाई चाहिँ।
एकदमै बधाई छ। सेतोमा व्हाइट कलर दिदीलाई फर्स्ट प्राइज 1 तोला सुन 490 पाउन्डको, हेर्नुहोस् त।
सम्पूर्ण महिलाहरूलाई उहाँले लग लिएर आए जस्तो भयो। दुईचोटि झिक्दा पनि दिदीकै हातबाट हाम्रो रेडिङको दिदीलाई परेको छ।
एकदमै मिल्न गयो, एकदमै बधाई छ देवकुमारी दिदी हजुरलाई धेरै धेरै धन्यवाद। र मगरज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु, दिदी हजुरलाई।
भन्दै ल है उठ बस दिनुपर्छ।
नमस्ते, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अघि मैले सम्धिनी भनेर सम्मान गरेँ होला, कसैलाई ठिटो भनेर सम्मान गरेँ होला, कसैलाई बडीगार्ड भने होला। लालु दाईलाई त मैले बेजोकै बनाएको छु, सरी है दाई, त्यो एउटा पात्रमा मात्रै तपाईँ खेलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 38औँ मगर दिवसमा उपस्थित हुनुभएको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू को अगाडि म एकदमै शिर झुकाएर फेरि पनि नमस्ते टक्राउन चाहन्छु। र पछाडि पछाडि हुनुहुन्छ सबैजनालाई अगाडि आइदिनु होला। जो नाच्छ ऊ धेरै बाँच्छ। म पनि अस्वस्थ छु, तर पनि तपाईँहरूको मायाले गर्दाखेरि स्वस्थ भएर नाच गरिरहेको छु। त्यसकारण सबैले नाचेर साथ दिनु होला है त। हाय हाय हाय।
मिस्टेक छ, सम्झिनु होला।